आफ्नै भान्जा पर्नेसँग माईजु फरार भयो भन्दै उहाँको श्रीमानले हामीलाई बोलाउनु भएको थियो र उक्त भिडियो हामीले सार्वजनिक गरिसकेपछि अहिले माईजु चाहिँ यहाँ भेटिएको छ र उहाँ चाहिँ किन आफ्नो भान्जा पर्नेसँग फरार भइन् त भन्ने विषयमा हामी उहाँसँग पनि कुराकानी गर्छौँ भने उहाँको श्रीमान हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ र उहाँको जुन उहाँसँग उहाँलाई भगाउने जुन भान्जा भनिएको व्यक्ति चाहिँ अहिले कहाँ छ त होइन, उहाँ आउने कि नआउने हामी यो पनि कुरा राख्छौँ। सबैभन्दा सुरुमा बहिनीसँगै कुरा गर्छौँ। नमस्ते छ तपाईँलाई, के नाम हो तपाईँको?
बोल न।
कमला।
कमला।
हजुर।
अनि तपाईँ भान्जासँगै भागेको हो त?
हजुर, भान्जासँगै भागेको।
सत्य हो?
सत्य हो, भान्जासँगै म भागेको। बुढोले अति दिनुहुन्थ्यो, त्यही भएर हजुर,
ऊ बुढोले के दिन्थ्यो?
त्यहीसँग जा यताउति होइन, त्यहीसँग गरी भने खा भनेपछि म धेरै टेन्सन भएर घर छोडेर हिँडेको।
तपाईँले चाहिँ किन त्यसो भने?
म चाहिँ के भनेको भने होइन, धेरै भन्थ्यो कि म सदाशय भन्ने उसले के भन्थ्यो भने अब हामी घर घरी खानुपर्छ भन्थ्यो।
गाउँको कुरा धेरै सुन्नुभयो मेरो बुढोले होइन।
हो बुढीको विश्वास हो भनेर मैले अब पैसा नै कमाएर पठाइरहेको थिएँ है सर। अनि अब गाउँको मान्छेले कुरा काट्दाखेरि मैले के भन्यो भने 3 रात सम्झाएको उसलाई, हेर यस्तो नगर, किन यसरी विरोध हुन्छ, मान्छे समाजको अगाडि नराम्रो हुन्छ, किन यसरी गर्छौ भनेर मैले राम्रो वचन मिठो वचनले एकदमै मेरो बुढीको माया लागेर मैले तिन रात सम्झाउँदाखेरि उसले म जानु नै जानु नै भनेर भनौँ, म उसमा काठमाडौँ जान्छु भनौँ होइन, अनि जानु, उहाँ मेरो दिदी हुनुहुन्छ कि उहाँ चाहिँ उहाँसँग कन्ट्याक्ट पनि गरिरहेको थियो, म कमाउनु जान्छु भन्थ्यो, लु जाने भने जानु, दसैँ खर्च कमाएर आइज, तँलाई आँटै छ मनै छ भनेदेखि मैले भन्दाखेरि उसले अब के भन्थ्यो भनेदेखि जानु नै, मलाई बिर्सिन सक्ने, मलाई बिर्सिन सक्ने भने फोटो पनि जुम गरी गरी राति सुतेको बेला फोटो पनि जुम गरी गरी के भन्थ्यो भने म जस्तो बुढीलाई बिर्सिन सक्ने भनेर भन्दाखेरिको शब्द त के हो होइन। अनि यस्तो कुराहरू धेरै गरिसकेपछि मैले के भने भने त्यहीसँग मलाई कुन केटा देखा त्यही केटासँग जान्छु भनी होइन।
गल्ती तपाईँको मात्रै छैन, गल्ती तपाईँको मात्रै छैन कि गल्ती अनेक हुन्छ मान्छेको होइन।
एकछिन पख्न, एकछिन म बोल्छु नि, म बोल्छु नि, त पनि बोल्नु, म पनि बोल्नु पाउँछु कि। अनि यसले के भन्यो भने मलाई कुन केटा देखाइदिनुहुन्छ बाबा, म त्यही केटासँग जान्छु भनेर भने, तर मैले यो केटासँग जा भनेर पठाएको चाहिँ होइन है, देखाएको पनि होइन है, तर यसरी नगर, गाउँको मान्छेले योसँग कुरा काट्दैछन् भनेर त मैले त्यो त किनभने
अनि त्यो त सल्लाह गर्नु त राम्रो त हो। गाउँको मान्छेले कुरा काट्यो भने
स्वाभाविक कुरा हो नि त हजुर।
अब घर सल्लाह बुढीसँग, ल बुढी यस्तो यस्तो कुरा अलिकति सुनिँदैछ, यो के हो कसो हो, अब मान्छेको हल्ला पनि हुनसक्छ होइन, छलफल त गर्नुपर्छ, राम्रो कुरा हो।
मैले उहाँ सुनिँदैछ, अब म घरमा पनि बस्दिनँ, हल्ला पनि हुनसक्छ हो। अनि
अनि तपाईँले चाहिँ किन यो कुरालाई चाहिँ त्यस्तो लिइदिनु भयो त?
अनि उसले के भन्नुहुन्थ्यो भने रात दिनै जा घरबाट निक्लेर होइन, बस्नु सक्दिनस्।
राति नै कुरा नगर न,
रात दिनै तपाईँले के भन्नुभयो, उहाँ जानुभएको थियो ससुरालमा होइन, म मेरो बाटोमा घरबाट निक्लेर गइहाल भनेको हो कि होइन, भाडा दिएको हो कि होइन मलाई तपाईँले? काठमाडौँ निक्लेर जान्छस् कि कहाँ जान्छस् कि जतासुकै जा।
500 पैसा मात्रै घरमा छोडेर गएको थिएँ, मैले कसरी भाडा दिएर हिँड्नु सकेँ मैले?
र त म घरबाट छोडेर हिँड्नु मेन मेरो गल्ती भयो होइन
होइन गल्ती भयो
अनि तागतिलो सुई पनि पो लाउनु छ, बिरामी छ भन्दै जानुभएछ।
भनेको नि होइन।
भनेको त्यो
हो अनि कुन खालको सुई लाइस् त? सुई त लाइस्, लाउन त कुन खालको सुई लाइस् त?
तातीले सुइरहेको हेरेर हिँडेको क्या म।
हो हिँडिस् नि, राम्रो भयो त। अनि नानीको चप्पललाई, ए नानीको चप्पल फाटो भनिस्, त्यो चप्पल किनिदिस् तैँले?
र त घरबाट हिँड्नु मेरो गल्ती भयो होइन, घरबाट हिँड्नु गल्ती भयो।
किनिदिस्?
त्यो नसोच न किन गएको के गर्ने चाहिँ भनेर सोध।
ए सुन्नु ल, सुन्नु न, अनि सुन्नु न, अब म तपाईँलाई तपाईँको एन्सर पनि दिन्छु ल।
के गर्छिस् अब होइन, बिचरा
तपाईँ एउटा महिला हो, घर सम्हालेर बस्नु सक्ने तपाईँको क्षमता छ होइन, बच्चा पनि छ। श्रीमानले ल ठिक छ, उसले गाउँको कुराहरू सुनेर चाहिँ तपाईँसँग छलफल गरेछ होइन, यसो यसो कुरा काट्दैछ बुढी, के हो कसो हो भनेछ होइन। मानव उसले निस्केर जा पनि भनेछ, तपाईँले भन्नु सक्नुहुन्न कसरी निस्केर जान्छु म त तपाईँको हड्डी घोटेर खाने अधिकार छ भन्ने कुरा आउँथ्यो नि त। त्यो कुरा यता सुन्नु न, त्यो कुरा यता माइतीमा भन्नुभयो कि भएन तपाईँको माइतीहरूलाई?
त्यो आउँथ्यो र भएन। मैले माइतीहरूलाई भनिनँ किनकि
नभन,
किन नभनेको त?
किन टेन्सन पिर हुन्छ भनेर मैले त्यो भनिनँ, उनीहरूलाई पनि भनिनँ र
पिर चाहिँ के को हुन्छ?
दुईपट्टि माया भएपछि पिर हुँदैन सर।
म आफै हिँडेको क्या।
उसको बुवाले पनि
एकछिन न, तपाईँको माइतीलाई चाहिँ तपाईँले यो ज्वाइँले चाहिँ मलाई यस्तो यस्तो घरबाट निस्केर जा भन्यो, घरबाट निकाल्नु खोज्यो भने माइतीहरूले त ठाउँलाई ठेगान लगाइदिन्छ त। यहाँ त माइतीहरू त कडा रहेछ।
त्यही घरबाट निक्लेर जानु मेरो सर गल्ती भयो होइन। अब उसले खानु भएको
गल्ती यता सुन्नु न, तपाईँ नि त कस्तो भने नि, अरू त त्यस्तै हो, त्यो भान्जासँग तपाईँ कस्तो अनि कसरी मन मान्यो आफै सोच्नु न। तपाईँले अहिले भन्नु त जे पनि भन्नुहुन्छ नि, बुढाले निस्केर जा भन्यो अरे, त्यो भन्यो अरे, त्यस्तो होइन नि त, हो किन भन्नु त बहिनी? त्यो बच्चाको माया लागेन भनौँ न।
ऊ बच्चालाई थाहै छैन, अस्ति सोधेको कहाँ गयो मामु भने इन्डिया भन्दै थियो। अनि तपाईँ इन्डियै गएर आएको त?
इन्डिया गएको होइन, भोजपुर गएर आएको।
अनि उसँग भागेपछि समस्याको समाधान हुन्छ जस्तो लाग्यो क्या तपाईँलाई चाहिँ भान्जासँग भागेपछि चाहिँ? अब त म मुक्त भएँ जस्तो लाग्यो क्या हो?
त्यस्तै हो नि।
अब भान्जाले टर्चर गर्दैन?
भान्जा पनि साह्रै राम्रो मान्छे रहेछ फेरि।
नयाँ नयाँमा त के को टर्चर गर्छ र? नयाँ नयाँमा कुनैले पनि टर्चर गर्दैन। जब अर्कैको बुढी ल्याउँ होइन, बुढी खुङ्गीलाई ल्याउँ न, मायाले ल्याइन्छ। 2-4 दिनको माया हो, किनकि अरूको पैसामा रमाउन पाएको छ, अरूको अन्न पानीमा रमाउन पाएको छ, त्योभन्दा आफूले के छ र? आफूले कमाएर देखाओस् न। अनेक हुन्छ कि मायाले मायाको टर्चर कुन खालको हुन्छ भनेको अनेकको थाहा हुन्छ त।
यहाँबाट भाग्ने बित्तिकै कहाँ जानुभयो?
भाग्ने बित्तिकै चाहिँ सिधै
भोजपुर गएको सिधै।
कसकोमा?
म दाइ हुनुहुन्थ्यो उसको एकजना साथी, अनि त्यसकैमा गएको।
कसको
साथीकोमा बस्नुभयो?
हजुर।
साथीकोमा बस्नुभयो, के भनेर जानुभयो त्यहाँ चाहिँ?
के भनेर जानु?
के भनेर जानुभयो, अब हिँड म तँलाई लगेर जान्छु, मामाले दिएकै हो भनेर अनि हामी गएको।
मामाले दिएकै हो भनेर।
हजुर, उसले दिएकै हो,
अनि तपाईँ चाहिँ के, तपाईँ पशु हो र एउटाले दिँदा अर्कोले लाने, अर्कोले दिँदा अर्कोले लाने, तपाईँ के त्यो हो?
त्यही भएर चाहिँ हिँडेको। अब के गर्नु,
आफै सोच्नु न।
ए भनेपछि तपाईँले भान्जालाई लिएर गएको?
उसले चाहिँ मलाई लिएर जानुभएको भान्जाले चाहिँ।
भान्जाले चाहिँ लिएर गएको, अनि उसले लिएर जाँदैमा तपाईँ जाने?
हजुर। अति सहन नसकेपछि त जानै पनि पऱ्यो नि त,
अनि अति चाहिँ के सहन सक्नु भएन हो?
अति सहन नसकेपछि त जानु पऱ्यो नि त।
अन्त अति चाहिँ के सहन सक्नु भएन क्या? तपाईँले भन्नुभयो नि निस्केर जा भन्यो अरे, त्यो यहाँ माइतीलाई यो भाइहरूलाई मात्रै भनेको होइन नि, भेनाको त धुलो काट्थ्यो होला, मेरो दिदी लाने बेला चाहिँ लगेर अहिले निकाल्छस् भनेर बाँकी राख्थे माइतीहरूले।
त्यही राख्दैन थिएँ, गल्ती चाहिँ मेरै छ होइन,
गल्ती त होइन कि बहिनी, गल्ती होइन कि तपाईँ जानी जानी बुझी बुझी तपाईँहरूले चाहिँ यो काम गर्नु चाहिँ नहुने हो क्या, हो कि भन्नुहोस् त? यो काम गलत हो भन्ने कुरा थाहा पाई थाहा पाई पनि तपाईँहरू निस्किनु भयो नि त। भोलि गएर हामीलाई पक्रिन्छ होला, मिडियाहरू आउँछन्, प्रहरी प्रशासन आउँछ, भोलि हामीलाई पक्रिन्छ होला, यो काम गलत हो भन्ने कुरा त थाहा थियो नि त, हो किन भन्नु त?
त्यो थाहा थियो। र अब
भोजपुर कति दिन बस्नुभयो?
भोजपुर कति दिन बस्नुभयो?
कति 7 दिन कि कति बस्यो, 6 दिन, एक हप्ता,
एक हप्ता बस्यो भन्न, अब आज शुक्रबार भयो,
एक हप्तै?
एक हप्ता।
ए अहिलेसम्म त्यहीँ हुनुहुन्थ्यो?
अनि अहिले त्यो भान्जो चाहिँ कहाँ छ अहिले?
कसरी थाहा पाउनुभयो?
कसरी थाहा पाउनु भने यहाँ त भन्नु
फेसबुकमा हेरेर अनि थाहा भयो भान्जा आउनु हुँदैछ।
ए यहाँ आउँदैछ?
हजुर।
यहाँ चाहिँ के भनेर आउने अरे?
अब के भनेर आउनु, मिल्न आउनुहुन्छ नि।
ए
भान्जा हो कि अब श्रीमान हो?
अब उहाँले जे भन्नुहुन्छ त्यो त्यही हुन्छ
कसले?
उहाँले।
हेर्नु भयो नि, उहाँको त भान्जै हो नि, तपाईँको चाहिँ के अब?
उहाँको त भान्जा हो नि, तपाईँको चाहिँ के?
अब बुढो मेरो
त्यस्तो होइन, अब यस्तो सुन्नु लानु त नानीलाई।
भान्जा र मामा र भान्जालाई त जार बनाइदिनु भएछ त।
बाबासँग आउँछु भने एकछिन बस्दा हुन्छ हुँदैन त्यहाँ छेउमा।
यहाँ आइज, यहाँ
हुन्छ हुन्छ, यहाँ राखिदिनु।
यहाँ राखेको
दिनु त, हेर्नु त यस्तो राम्रो बच्चा छ। बस कान्छा बस, हो बस्नु ल।
हेलमेट लाउने भनेको रहेछ क्या त्यसले।
अनि हेर्नु अब यहाँ सुन्नु न बहिनी, अनि के भान्जासँग गरी खान्छु जस्तो लाग्यो तपाईँलाई?
हेलमेट लगाएर टाउको।
भविष्य हुन्छ जस्तो लाग्यो? एकचोटि भन्नु त, हुन्छ कि हुँदैन जस्तो लाग्यो
खुलाएर भन्नु न, खुलस्त बोल्नु न।
अब उहीसँग जिन्दगी घरबार हुन्छ मेरो होइन, अब त्यति नै हो,
भान्जासँगै?
हुन्छ उहीसँगै हुन्छ घरबार। सोचेर हिँडेपछि त्यस्तै हुन्छ क्या, जस्तो पर्छ त्यस्तै टर्छ।
अनि अब पनि उहीसँग जाने?
अब उहाँले राख्दिनँ भन्नु सकेपछि कोसँग जाने त म?
अनि 6-7 दिन बिग्रिएर आउनु भएछ नि।
6-7 दिन बिग्रेर आउनुभयो भने तपाईँको श्रीमानले कान्छी ल्याएको भेटेको भए यतिखेर जेल हालिसक्नुहुन्थ्यो होला होइन? त्यही हो, तपाईँहरूको त अधिकार छ, महिला अधिकार छ, जेल हाल्न सक्छ। तपाईँलाई त केही गर्न मिलेन होइन? तपाईँको चाहना हो, हेर्नुहोस्, उसले राख्नु नराख्ने उहाँको चाहना हो, तपाईँ बस्नु नबस्नु तपाईँको चाहना हो।
र त सकेसम्म म के भन्छु भने होइन, गल्ती मेरो भयो।
अब तपाईँले गल्ती भयो श्रीमान माफ पाऊँ भन्दै झुकेर आउनुहुन्छ भने अब उसको ठाउँमा होला होइन?
हात
ल हो,
ल अब चित्त बुझ्यो, अब चित्त बुझ्यो।
ल
ल एकछिन एकछिन
ल ल ल ल ल